हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू पहाड, रामनाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, तीनवटा फिल्महरूले बक्स अफिसमा आजको दिन कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ पहाड फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, अरुण छेत्री, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, पञ्चमी घिमिरे, रविन्द्र सिंह बानिया आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पहाड यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 55 देखि लिएर 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन कलेक्सन यो फिल्मको सार्वजनिक गर्दा कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै आएको छ भन्दा फरक नपर्ला। एक त यो फिल्म सीमित हलहरूमा चलिरहेको छ र एक दुईवटा हलहरूमा 30-35% अकुपेन्सी देखे तापनि दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10-15% मात्र देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 12औं दिन पहाड फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र पहाड फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 65 देखि लिएर 70 लाखसम्म पुग्ने देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आइसिङ ठकुरी, दिव्या राईमाझी, सुनिल थापा, सुपुष्पा भट्ट आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 15 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 3 करोड 25 देखि 30 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले आजसम्मको अफिसियल कलेक्सन सोमबारको दिन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 16 दिन पार गरिसकेको छ र आज 16औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यो फिल्मको बिहानभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10% माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी 15 देखि 20% देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 15 देखि 20% देखिएको छ। केही हलहरूमा भने आजको दिन पनि लगभग त 40-50% अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 16औं दिन रामनाम सत्य फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 3 करोड हाराहारीको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि नेपाली बक्स अफिसबाटै 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन नेपालबाट त गर्ने देखिरहेको छैन, तर ओभरसिज विभिन्न राइट्सहरूबाट भने चाहिँ निर्माता सुरक्षित हुने देखिएको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन नेपालमा लगभग त 3 करोड 70 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ हिजो शुक्रबार प्रदर्शनमा आएको चलचित्र परालको आगोको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। र योभन्दा फरक नपर्ला कि यो फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा राम्रो ओपनिङ गरेको छ। तपाईहरुलाई जानकारी गरौँ, हिजो पहिलो दिन यो फिल्मले लगभग त 38 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ र आज दोस्रो दिन यो फिल्मको कलेक्सनमा निकै राम्रो जम्प देखिएको छ। बिहानकै ओभरअल अकुपेन्सी यो फिल्मको नर्मली पनि 30 देखि 40% हाराहारीमा देखिएको थियो भने दिउँसोको अकुपेन्सी ओभरअल लगभग त 50% भन्दा माथि देखिएको थियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 40 देखि 50% हाराहारीमा देखिरहेको छ भने नाइट सोमा यो फिल्मको अकुपेन्सी केही भएन भने पनि 30% भन्दा माथि जाने देखिएको छ। र आजको दिन यो फिल्मले धेरै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन परालको आगोले बक्स अफिसमा राम्रो जम्प देखाउँदै नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि आइतबार पनि सरकारी बिदा भएको कारणले गर्दाखेरि भोलिको दिन पनि यो फिल्मको कलेक्सन राम्रो आउने सम्भावना देखिरहेको छ। त्यसपछि अब आउने मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल्लेमा पनि यो फिल्मको कलेक्सन निकै राम्रो आउने सम्भावना देखिएको छ। अब परालको आगो फिल्मले भोलिको दिनमा कस्तो कलेक्सन गर्छ, आउने दिनहरूमा यो फिल्मको कलेक्सन डिल्लेहरूमा कस्तो हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रामनाम सत्य, पहाड र परालको आगोको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र हामीले तपाईँहरूको माझमा परालको आगोको अहिले इभिनिङ र नाइट सोको एडभान्स बुकिङको भिडियो यहाँ लिएर आएका छौँ, त्यो पनि हेरेर साथ दिन सक्नुहुनेछ। हस्त नमस्ते।
हामी परालको आगोको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आज राम्रो भएको छ। धेरै यहाँ अझै केही सोजहरू फास्ट फिल्ममा इभिनिङ र नाइटमा गइरहेको छ, देख्न सक्नुहुन्छ। भक्तपुरमा बेलुका 8:30को सो छ। बिहान र दिउँसो निकै राम्रो देखियो है। यहाँ तपाईँले 8:30मा पनि अलिअलि बुकिङ भइरहेको छ भक्तपुरमा, देख्न सक्नुहुन्छ। भक्तपुरको बिहान दिउँसोहरूको सो सबै लगभग हाउसफुल गयो। सिटी स्क्वायरमा देख्न सक्नुहुन्छ फास्ट फिल्ममा छ है, 60-70% अकुपेन्सी छ 6:15को सोमा भने 9:15को सोमा पनि हामीले सिटी स्क्वायरमा देख्न सक्छौँ। यहाँ अलिअलि बुकिङ भइरहेको छ। भिएफएक्स हलमा 6 बजेको सो छ, राम्रो छ। 6 बजेको सो देख्न सक्नुहुन्छ, यतिको छ, 35-40% अकुपेन्सी छ। बेलुका 8:15को सोमा, 35को सोमा त्यति चाहिँ खासै छैन। सिने रोयलमा देख्न सक्नुहुन्छ राम्रो छ, यहाँ पनि 35-40% अकुपेन्सी छ 6 बजेको सोमा र बेलुका 8:30को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। वान सिनेमाज बानेश्वरमा यहाँ अलिअलि बुकिङ भइरहेको छ 8:45को सोमा। आइएनआईमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भइरहेको छ बुकिङ। एफक्युमा 8 बजेको सो, यहाँ पनि 20-25% अकुपेन्सी छ, बढ्न सक्छ अझै। भर्खर मैले चेक गर्दाखेरि 6 बज्न आँट्दैछ। बेलुकाको यो नाइटहरू सोहरू नाइट सोमा अझै बढ्न सक्छ। बागेश्वरीमा 7 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 7 बजेको सोमा यहाँ यतिको बुकिङ भइरहेको छ 15-20%को र 8:45कोमा त्यतिखेर भने चाहिँ अलिअलि होला फाटाफुटा हुनसक्छ, तर यो साह्रै ढिलो ओपन भयो, त्यसले त्यसलाई छोडिदिउँ। वान स्टपमा 8:45को सोमा हेरौँ हामी। क्युएफएक्समा अलिक के भएको, क्युएफएक्सहरू राम्रोसँग पनि भइरहेको छैन। 8:45को सोमा देख्न सक्नुहुन्छ 25-30%को अकुपेन्सी छ। बमेलमा पनि बुकिङ भइरहेको छ 7 बजेको। कालीमाटीमा 8:15को सो यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ बुकिङ भइरहेको छ। नाइट सोमा पनि बुकिङ छ है, जे होस् नाइट सोमा पनि बुकिङ भइराखेको छ। सिजी मलमा पनि 8 बजेको सो, यहाँ पनि यतिको बुकिङ छ। इन्फिनिटीमा पनि 8:15को सो। अब भोलि शनिबार पनि, ए भोलि आइतबार पनि छुट्टी भएको कारणले गर्दाखेरि अझै बढ्न सक्छ। यहाँ तपाईँले लभिङ मल देख्न सक्नुहुन्छ, 80%को अकुपेन्सी छ बेलुकाको सोको। बिग मुभिजमा 7:45को सोमा 15-20%को अकुपेन्सी छ। लभिङ मलमा 7 बजेको फास्ट फिल्म भइहाल्यो। आइएनआईमा 36को सो अलिअलि भइरहेछ। जलमामा 6:45को सो देख्न सक्नुहुन्छ, 6:45मा यहाँ 30%, 30-40%को अकुपेन्सी छ। मिड टाउन एकदम राम्रो छ, 7 बजेको सो देख्न सक्नुहुन्छ। 7 बजेको सो अहिले नै लगभग 50% पुग्न आँटिसकेको छ। एसके सिनेमाजमा 8 बजेको सो यहाँ अलिअलि भइरहेको छ। सेन्ट्रलमा नि 8 बजेको सो छ, यहाँ पनि बुकिङ भइराखेको छ। यो फिल्मले डिल्डेमा अब फाँड्छ, यो चाहिँ कन्फर्म हो, यति चाहिँ कन्फर्म छ, यो फिल्मले डिल्डेमा फाँड्छ। अब सिनेफ्लिक्समा तपाईँले देख्न सक्नुहुन्छ यहाँ 20-25%को अकुपेन्सी छ। मैले अहिले नै तपाईँहरूलाई भनिदिइरहेको छु, याद गर्नु होला, डिल्डेमा यो फिल्मले मजाले फाँड्छ है, बबाल कलेक्सन गर्छ डिल्डेमा, किनभने रेस्पोन्स निकै राम्रो आएको छ, रेस्पोन्स निकै राम्रो छ। त्यही भएर तपाईँले डिम्याक्स झन्डै हाउसफुल छ, हाउसफुलै छ भनौँ। 7:25को सो, दुईवटा सो थियो, दुइटै सो हाउसफुल भयो डिम्याक्स आज। देवचुलीमा पनि यतिको बुकिङ भइरहेको छ। यहाँ आइएनआईमा पनि बुकिङ भइरहेको छ। बिएसआर मुभिजमा 7:30को तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि 20-25%को अकुपेन्सी छ। बुटोलमा 7:30 फास्ट फिल्म गइसकेको छ पुरै, देख्न सक्नुहुन्छ है, 60% हाराहारीको अकुपेन्सी छ। आइएनआई बुटोलमा 8:15को सो, यहाँ पनि बुकिङ छ, 20%को भइरहेछ। कृतिपुरमा 7:30को सो, यहाँ पनि छ, 20-25%को अकुपेन्सी छ। एपेक्स मलमा 6 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, 20%को अकुपेन्सी छ। ट्रेड मलमा 6:15को सो छ, ल देख्न सक्नुहुन्छ, यहाँ पनि 30-40%को अकुपेन्सी छ। पाथिभरा सिने प्लाजामा 6:45को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ। इलाइटमा 8:15को सो, यहाँ पनि 8:15मा पनि यतिको बुकिङ भइरहेको छ। धरानमा 7 बजेको देख्न सक्नुहुन्छ, यहाँ पनि 25-30%को अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्छ। जिएसएफमा पनि बुकिङ भइरहेको छ 7 बजेको पनि, एसटिएसमा बेलुका 8:15को सोमा पनि बुकिङ भइरहेको छ है। राम्रो छ, आज राम्रो भएको छ, जस परालको आगोको राम्रो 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 भइरहेको छ। अब हेरौँ भोलिको दिनहरूमा कस्तो हुन्छ, हामी जानकारी गराउने नै छौँ।